ठिक छ हजुर।
अनि मम्मीको बडीगार्ड त्यो दुइटा चाहिँ पुच्छर। ल, म चाहिँ बारी बोकेर आइसकेँ। यसरी एकदम मनको धनी हुनुहुन्छ हाम्रो ठुलमाई चाहिँ, होइन त ठुलमाई? हो नि है? उहाँ नि। नवीनले चाहिँ मलाई गाडी पनि ह्यान्डओभर गरिदिइसक्यो। ल नवीनले
कस्तो भयो नवीन दाइ?
हेलो, गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ मैले मेरो भ्लग चाहिँ किचनबाट नै सुरु गर्दैछु, चिया खाँदै चट्ट। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खासै केही कन्टेन्ट चाहिँ छैन, आज म दिनभरि के के गर्छु अनि भनेर देखाउने प्रयास गर्छु मैले चाहिँ आज। मसँग चाहिँ मेरो भतिज छोरा छ, यहाँ चिया खाँदैछ।
हेलो एभ्रिवान, सन्चै छ? ठिक छ हजुर।
हामी चाहिँ अहिले वनमा दाउरा खोज्न जानु लाग्यो। यो चाहिँ हाम्रो पुरानो दाउरा हो। म यहाँ टक्क लगाएर बन्चरो बोकेर अनि पछाडि चाहिँ टोपी ट्याग छ, टोपी ट्याग बोकेर टक्क हिँडिसकेँ। मम्मी उहाँ पुगिसक्नुभयो, मम्मीलाई देखाउँछु म एकैछिनमा। यो चाहिँ हाम्रो पुरानो बाजेहरूको घर हो। यही हो हाम्रो गाउँ चाहिँ। यति छ, धेरै छैन, अलिअलि बस्ती बसेको छ। अनि यता माथि रोड छ होइन, अनि माथिको जङ्गल चाहिँ त्यतै जाने हामी चाहिँ अहिले त घाँस दाउरा गर्नलाई। हाम्रो मम्मी हुनुहुन्छ। के भन्ने हो कि? भ्लगमा के भन्ने कि? यहाँ माथि चाहिँ घर नजिकै घना जङ्गल छ, बेला बेलामा बाघ भालु पनि आउँछ। ल अलि माथि गएपछि ट्याक्क भिडियो गर्छु म। मम्मीले चाहिँ हाम्रो कुकुरलाई बोलाउँदै हुनुहुन्छ।
आइज, आइज।
उहाँ तल खोलामा छ। अहिले म आयो भने कुकुर पनि देखाउँछु हाम्रो।
आउँछ नि अब दौडेर आइसक्यो। आइज, आइज।
मम्मीले चाहिँ कुकुर बोलाइसक्नु भयो। हामीलाई बडीगार्ड हुन्छ अहिले वनमा चाहिँ।
आऊ।
यहाँ बाघहरू पनि आउन सक्छ।
आइज, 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 गोरी, आइज।
ए, हाम्रो भोटे चाहिँ आइसक्यो यताबाट।
आइज, आऊ।
गोरी पनि आउँदैछ। यिनीहरू चाहिँ दाजुबहिनी हो।
ओ, आऊ।
आइज भोटे, आइज।
आऊ।
बहिनीलाई कुर्दैछ।
उक्लिन सकेन।
उक्लिनै सकेन गोरी त।
गोरी आइजाऊ। उक्लिन नसकेर गयो।
आयो, आयो।
आइज, आइज।
यसको नाम चाहिँ गोरी हो।
गोरीलाई धिन गएको।
यसको नाम चाहिँ भोटे हो। आइज भोटे।
हेर, स्यास्या र फ्याफ्या।
भोटे र गोरी आइसक्यो। आइज।
कहाँ गएर आयो?
यिनीहरू चाहिँ हाम्रो बाबासँग डुलेर आएको हो।
पानी पिउन ल होला।
हाम्रो बाबा चाहिँ उहाँ तल हुनुहुन्छ।
पानी खानु ल।
ल। हाम्रो मम्मी चाहिँ त्यो बाबालाई हेर्दै हुनुहुन्छ। बाबा आइसक्नु भयो यहाँबाट। बुढो भन।
ओ बुढो! बोल्दैन त र बाबा।
वास्तै गर्दैन बाबाले त। के हो? र सुनेकै छैन।
ए, एउटा उ छ क्या, दाउरा छ क्या, त्यो लिन जान्ला हौ। त्यो कमलालाई पठाइदिन नि आउनु के।
हाम्रो मम्मीको बडीगार्ड त्यो दुइटा चाहिँ पुच्छर।
ल म चाहिँ केराको सुप्ला तान्न लागेको। केराको सुप्ला चाहिँ यसरी तान्नुपर्छ। यो चाहिँ अलिक नसुकेको रहेछ, ल गाह्रो हुन्छ केराको सुप्ला तान्न, सुक्दियो यो झन् एकदम सुकेको रहेछ। यो केराको सुप्लाले चाहिँ हामीले दाउरा बाँध्छौँ। मैले यहाँ अलिकति तानिसकेँ। ल एकछिन म चाहिँ भिडियो अफ गर्छु है, म तान्नै सकिनँ एक हातले चाहिँ। ल सेकेन्ड लट पनि मैले भारी बोकेर आइसकेँ है। सेकेन्ड लट हो यो चाहिँ, अघिको भन्दा अलिकति गह्रौँ रहेछ। एनर्जी पनि नभएको अवस्था। बिहानै आएको हामी, भात पनि खाएको छैन, त्यही चिया मात्रै पिएर आएको। ल अहिले चाहिँ घर जाँदै हो। यो चाहिँ घरमै पुऱ्याउनु पर्ने हुन्छ। मैले चाहिँ म मेरो बाबा चाहिँ अर्को भारीहरू मैले अघि लगेको केराको सुप्लाले भारी हालेर आउनुहुन्छ घरमा। म चाहिँ अब घर गएर रेस्ट गर्छु एकछिन, अनि फेरि म दिउँसो हाम्रो गुठको समाजको के भन्छ अब के भनेर बुझ्नुहुन्छ त्यहाँको अब हामीले टोइलेट बनाउने कार्यक्रम छ त्यहाँ। आज लास्ट डे भनेको छ, म त्यतै बिजी हुन्छु होला। अनि त्यसपछि फेरि बेलुका पनि आज पनि केटाहरू माछा मार्न जाने भनेर अघि फोन गरेको थियो मलाई। म चाहिँ आज नभ्याउने भएँ, त्यही भएर लगभग म काम सकाएर चाहिँ बेलुका केटाहरूबाटै जान्छु होला कुक गर्नलाई होइन। म त्यसको नि भिडियो गर्छु, त्यसको लागि पनि रेडी हुनुहोस् तपाईँहरू, स्किप नगरिकन हेर्नुहोस् भिडियो, लास्टसम्म हेर्नुहोस्। ल फाइनली मैले चाहिँ दाउरा बिसाइसकेँ। यहाँ हाम्रो लक्की पनि भेट्न आइसक्यो मलाई। लक्की, ए लक्की छ यहाँ, गोरी। म चाहिँ यहाँ पसिना पसिना भइसक्यो है दाउरा बोकेर चाहिँ, कपाल पनि जे पाइँदै भएको होला अहिले त। केही छैन, अलिअलि काम गर्दा यस्तै हो गाउँघरमा। ल यति नै है दाउरा चाहिँ यो वर्षको। यो चाहिँ हाम्रो बारीको है, फेरि वनबाट वन जस्तै पारिदियो भन्नु होला। वनको चाहिँ आज मात्रै लिएर आएको हामीले, त्यही हो। ल आज केटाहरू चाहिँ फिसिङ जान्छ होइन, प्राउन फिसिङ। म चाहिँ अलिकति समस्या भयो मेरो चाहिँ, नभ्याउने भएँ म चाहिँ। केटाहरूले आज पनि सुरुवात गरिसक्यो हन्टर नवीनले फेरि जहिले है। आज केटाहरूको क्याच एन्ड कुक हुन्छ, म चाहिँ कुकमा मात्र पुग्छु, क्याचमा पुग्दिनँ। म चाहिँ आज त्यहाँ गुठको टोइलेट बनाउन जानुपर्ने छ, के गर्नु, सामाजिक काम गर्नै पर्यो। अहिले चाहिँ ब्रेक टाइम भएको छ। म चाहिँ अब दुध लिन जान लागेको चिया खानलाई। टक्क अब दुध लिएर आउँछु म, चिया खाइन्छ अनि एकछिन रेस्ट गरेर अनि फेरि केटाहरूलाई भेट्न जानुपर्ने हुन्छ। ठुलो मम्मीले हामीलाई मही र दुध दिइसक्नु भएको छ। अब यहाँ अचार पनि दिनुहुन्छ हामीलाई, रक्सी खानेहरूलाई अचार। हामी चाहिँ श्रमदान गर्दैछौँ है अहिले चाहिँ, त्यही भएर एकदम मनको धनी हुनुहुन्छ हाम्रो ठुलोमाई चाहिँ, होइन ठुलोमाई? हो नि है?
हो।
हो नि।
धनी छु मनको, अचारको, दुधमहीको धनी छु।
घिउको।
सबैजना त्यस्तै धनी होस्।
ल आशीर्वाद पुगोस् सबैजनालाई। ल चिया उम्लिन उम्लिन लागिसक्यो, अब चिया उम्लियो।
म त टाल्दिनँ।
ल दिनभरिको श्रमदानपछि चाहिँ म केटाहरूबाट जाँदैछु है। केटाहरू चाहिँ खाना खाएर दिउँसै खोलातिर माछा मार्न आएको थियो, अस्तिकै जस्तै सिस्टमले प्राउन मार्न आएको थियो। अनि केटाहरूले अघि फोन गरेर बोलाइरहेको थियो। अनि अब जानुपर्ने हुन्छ केटाहरूबाट। के के गर्दैछ म त्यहाँ गएर देखाउने छु। यो माथि खोल्सातिर छ है केटाहरू चाहिँ, अस्तिकै ठाउँमा हो। अस्तिको भिडियो हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला। एकदम रमाइलो तरिकाले प्राउन पक्रेर हामीले चाहिँ क्याच एन्ड कुक भिडियो बनाएको थिएँ मैले। फर्स्टमै छ त्यो भिडियो चाहिँ, गएर हेर्नु होला त्यो भिडियो पनि। र म माथि गएर देखाउँछु है। ओहो ल आमामामा, केटाहरूले चाहिँ बवाल तरिकाले प्राउन भुट्दै रहेछ। खै आज कति माऱ्यो देखाउनु पऱ्यो।
धेरै छैन साथी।
ल लगभग लगभग अस्तिको जति नै रहेछ। ल सर
अस्तिको माछा धेरै देखिएन कि तिमी मलाई नदेखाउ नि यार, खाली लगिहाल्छ।
हाम्रो सबैजना छ यहाँ चाहिँ। अमर मगर अगेन यहाँ कटिङ गर्दैछन् भने हाम्रो लाउरे भाइरल म्यान
ल ल ल
यता हाम्रो चित्र दाईलाई पनि स्वागत छ होइन हाम्रो भ्लगमा। एकदम एकदम सपोर्टिभ दाई हुनुहुन्छ होइन।
ल।
10-12 जना सब्सक्राइबर त उहाँले नै बढाइदिनु भइसक्यो।
निरज
ल एकदम ठुलो ठुलो योगदान छ केटाहरूको चाहिँ।
ल मैले पालो छोडिदिएँ तिमीलाई।
हजुर ल है त यहाँ केटाहरूले कुक गर्दैछ, केटाहरूले अर्ग्यानिक अर्ग्यानिक कुराहरू पकाउँदैछ है। ल सर आमामामा यो हो नि त अनि अर्ग्यानिक तरिका।
मोए मोए
ल है ल अगेन अर्को पनि। आमामामा नखाइ नि खाम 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 लागे त है नवीन।
तिमी हेर न, नखाने खाम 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 लाग्छ।
त नि ल नखाइ नि खाम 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 लागिसक्यो है केटा हो। ल तपाईँहरू पनि ट्राई गर्नु होला, आफ्नो खोला छेउछाउमा झिँगा माछा छ भने।
त्यो मुले यो हन्टिङ होइन, जे पनि तिमीहरू यस्तो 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 गर्छ तिमीहरूले।
केटाहरूको कुरा मिठो कुरा चल्दैछ यहाँ चाहिँ।
तिमीहरूले कहाँ
ल अस्तिकै ठाउँ है यो चाहिँ, सेम प्लेस डिफ्रेन्ट भाइब्स।
टोपी ल्याएन तपाईँ काटिदिनु, अलिअलि काटिदिनु, अलिअलि चिरिदिनु। दाइ बिच।
ल केटाहरूको चाहिँ बवाल कटिङ भइरहेको छ। यो पनि एकचोटि च्वाइँ गर्नुपर्ने हुन्छ हामीले। चित्र दाईको फेरि चरा आमामा अर्ग्यानिक अर्ग्यानिक हो कि फेरि। हेलो आमामा बवाल भइसक्यो है यहाँ चाहिँ।
थोरै थियो यो टमाटर मसला थोरै थियो, माछा धेरै थियो, माछा धेरै, यो धेरै थियो।
ल बवाल। म चाहिँ यहाँ कुकमा आइसकेँ अगेन, टक्क डाडु पन्यु लिएर। यहाँ हाम्रो भान्जा छ होइन। ल केटाहरूले अलिअलि चाख्दैछ, म पनि चाख्नुपर्ने हुन्छ।
यस तर यो चाहिँ मिठो हुने कि अर्को मिठो त मिठो हुन्छ, अर्को मिठो हुन्छ क्या। तैँले नपाएको बेला तैँले केटाहरूले मिठो हुन नआउँछ,
खतरा क्रुम क्रुम भयो है, बवाल क्रिस्पी क्रिस्पी दामी टेस्ट आइरहेको है, लोकल पुरै अर्ग्यानिक होइन। ल म चाहिँ कुक गर्दैछु, नवीनले चाहिँ मलाई डाडु पन्यु ह्यान्डओभर गरिदिइसक्यो।
अझ बरु मसला थपिदिन्छु के निस्किएको थियो हुन त अदुवा लसुनको पेस्ट अनि त्यो जिरा पनि
एकदम मिठो मिठो स्वाद आइरहेको छ। चाहिँ लतक्क बनाउनु पर्छ है।
नवीन भाइ
यो टमाटर पाकी भएपछि चाहिँ हामीले यो हालिन्छ,
म एकचोटि तल
नो होला।
प्राउन गगटा अनि अलिअलि बालिम अनि गडेउला माछा छ है यहाँ चाहिँ।
त्यो बेला मलाई रिस उठ्यो मैले।
ल आमामा ल केटा हो, ल फाइनल्ली यहाँ रेडी भइसक्यो। ल केटाहरूको यहाँ दामी भइसक्यो।
चिउरा यहीँ हाल।
ल नवीनले यहाँ रियाक्सन दिन्छ।
कस्तो भयो नवीन दाई?
आमामा कस्तो भयो ल भनिदेऊ
बब्बाल केकडा ल्याउ त यहाँ।
स्पिचलेस, निशब्द भए।
बिलिप। ल
अम्मी अम्मी अम्मी
चपाउँदैन। ल भान्जा।
सक्दैन सक्दैन।
एकदम मिठो भयो आज त।
खै म नि खान्छु ल।
आज बबाल भयो।
आज चाहिँ खुर्सानी छ नि त, अस्ति खुर्सानी नपुगेको अवस्था थियो। ल है केटा,
साइड
ल ल खाएँ है त।
कहाँ छ त खुर्सानी त?
अन्त राम्रो हुने।
अमर, ल अमरले नि एकदम गुड भन्छ क्या है।
यो चाहिँ नर्मल है केटा, सेलाउँछ ठ्याका ठ्याका ग्रेभी बबाल के
ल यस्तो आजको क्याच एन्ड कुक चाहिँ यस्तो बवाल हुँदैछ है। ल, यहाँ अलिकति बाँकी रहेको छ, यो पनि अलिक। ल, हामी चाहिँ भ्लगको अन्तिम अन्तिममा आइसकेको छौँ है। आज रात पनि परिसक्यो, लास्ट लास्ट भइसक्यो, एकदम अँधेरो अँधेरो हुन लागिसक्यो होइन।
फेरि घर गएर माझ्ने होला नि।
ल, हाम्रो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरू कमेन्ट, लाइक अनि सेयर गर्न नबिर्सिनु होला।
हाम्रो माछा पकाएको कस्तो लाग्यो style?
अनि माछा पकाएर खाएको कस्तो लाग्यो, स्टाइल अर्ग्यानिक भ्लगहरू हेर्नको लागि सब्सक्राइब गर्नु होला। ल केटा के भनिदिउ?
See you in next vlog, guys.